पहिला त बहिनीहरूले नि गर्नुहुन्थ्यो अनि
आफ्नो आमा भए त आउँथ्यो होला कि मम्मी भए त मेरो
ए तपाईँको मम्मी हुनुहुन्न है?
हुनुहुन्न। मम्मी भए त आउनुहुन्थ्यो होला, जसरी पनि बोलाउनुहुन्थ्यो होला कि यस्तो अवस्था। तर अर्को आमा ल्याएपछि बाउ पनि अन्त्य हुने रहेछ।
ल अब यता तेज विषय भाइले चाहिँ अब बहिनीको ख्याल गर्नु पऱ्यो। हेर्नु त बिचरा बहिनीलाई त धेरै गाह्रो भयो।
तिजको दिन म काममा गएँ।
तिजको दिनमा काम गर्नु जानुभयो अर्का घरमा बिचरा। हेर त तेज भाइ,
यस्तो अवस्थामा मम्मी बुवाले पनि फोन गर्नुहुन्न के,
तपाईँलाई
त्यही दुःख लाग्छ मलाई,
ए तपाईँको बाबा मम्मीले चाहिँ तपाईँलाई अहिलेसम्म फोन गर्नुभएको छैन?
गर्नु।
अनि दुःख त भइरहेको छैन आफ्नो जन्म दिएको बाबा मम्मीले फोन नगर्दा, यता तेज भाइको पनि बाबा मम्मी हुनुहुन्न होइन, बहिनीलाई त धेरै गाह्रो रहेछ त है।
गाह्रो।
जे जस्तो भए पनि काम गरेर अब बच्चालाई चाहिँ राम्रोसँग हेरचाह गर्छु। जे आफूले त दुःख पायो पायो, तिनले दुःख नपाओस् होइन, बच्चाले चाहिँ दुःख नपाओस्। आफूले सपना पुरा गर्न नपाए पनि सकेसम्म बच्चाको सपना चाहिँ पुरा गर्ने कोसिस गर्छु।
खुसी नै छु, खुसी हुनुपर्छ। अब यता कसरी के गर्ने, अब कमाइ छैन, त्यही अलिकति टेन्सन दुःख
टेन्सन छ है, कमाइ छैन होइन भन्ने, बच्चा जन्मिँदैछ, पेट हुर्किँदैछ होइन, अब बच्चा पेटमा भएपछि काम गर्न नपाउने होइन, के मनमा चाहिँ के हुन्छ, अब मैले यो बच्चा पाउन सकुला कि नै भन्ने घबराहट हुन्छ कि?
हुन्छ त्यस्तो त। अब कसले हेर्ला यहाँ काठमाडौँमा। टेन्सन नलिऊ भन्ने दुनियाँ टेन्सन हुन्छ। यस्तो अवस्था नभए त म काम गरेर जसरी नि पाल्थेँ।
यो अवस्थामा गाह्रो भयो
यस्तो अवस्थामा गाह्रो भयो, मान्छेले कसैले पनि काममा राख्दैनन्।
तपाईँलाई काम गर्न मन चाहिँ छ है यो अवस्थामा,
छ अझ एक दुई दुई महिना काम गर्न पाए त हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु,
तर यो बेलामा चाहिँ आफ्नो आमालाई धेरै मिस गर्नुभएको छ।
मिस गरेर के गर्नु, उहाँ हुनुहुन्न,
तर यो बेलामा चाहिँ आफ्नो आमा भइदिएको भए आमाको साथमा हुन्थेँ भन्नेको जस्तो लाग्छ है।
बोलाउनु हुन्थ्यो होला मम्मी भए
मम्मी भएको भए त तपाईँ माइती गएर भए नि बस्नुहुन्थ्यो होला बिचरा।
बस्थेँ। यस्तो अवस्थामा मम्मी भए त वहीँ गएर बस्थेँ, मम्मीले हेर्नुहुन्थ्यो होला कि मम्मी यहीँ आउनुहुन्थ्यो होला।
दर्शक पनि यति बेला मसँग हुनुहुन्छ हाम्रो नियमित इन्टरभ्यू भइरहने हाम्रो तेज भाइ र आज तेज भाइको श्रीमतीसँग छु म। तुलसी बहिनी आज घरमै हुनुहुँदो रहेछ, त्यही कारणले गर्दाखेरि थोरै कुराकानी गरौँ न भनेर म आज यहाँ आएको छु र बुढाबुढीसँग आज विशेष कुराकानी हुँदैछ। आज धेरै कुराहरू खुल्दैछन् हाम्रो तेज बिसी र अनि तुलसा बहिनीको। अन्तिमसम्म हाम्रो भिडियो हेर्नुलाई भन्न चाहन्छु र स्वागत छ तेज भाइ र हाम्रो तुलसा बहिनीलाई।
नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्कार।
के छ आज म तुलसा बहिनीलाई पनि सोध्छु, बहिनीको मुहारमा सधैँ मनिल मात्रै देख्छु, कहिले हाँसेको देख्दिनँ, के छ बहिनी खबर?
ठिकै छ।
किन तपाईँ सधैँ निराश देखिनुहुन्छ, कहिले पनि त हाँसेर बोल्ने गर्नु न।
हाँसी त राति योभन्दा कति हाँस।
हो, तर हाँस्नुहोस् न भनेपछि हाँस्नु र आफै मुस्कुराउनु फरक पर्छ नि त।
त्यो त
हो, केही छ मनमा पीडा केही छ र तपाईँको?
अब पीडा त भइहाल्छ,
के छ ल आज दर्शकमा सेयर गरौँ, तपाईँको दुःख सेयर गरौँ होइन। अब अहिले पछिल्लो समयमा तेज भाइ तपाईँ सँगै हुनुहुन्छ, एकदम मिलेर बस्नु भएको छ भन्ने हल्ला सुन्छु मैले, केही छ र केही?
त्यस्तो त केही छैन।
हो, अब एउटा कुरा चाहिँ अब गोप्य छ, अझै दर्शकले थाहा पाउनु भएको छैन, त्यो चाहिँ आज खुलाउनुपर्छ।
हुन्छ,
कसले खुलाउने ल भन्नुहोस्? तेज भाइले खुलाउने?
होइन, अब जसले खुलायो नि एउटै हो,
ल कसले खुलाउने भन्नुहोस् त, आज यो कुरा चाहिँ आज खुलाउनु पर्यो होइन।
उनले नै खुलाउँछिन्।
भन्नु न उहाँले नै भन्नु,
कोबाट खुलाउनु ल, को खुसी हुनुहुन्छ खुलाउनको लागि?
उहाँ नै होला नि,
हो, किन उहाँलाई भन्नुभयो, तपाईँले त खुलाए पनि त हुन्छ नि।
उहाँले नै भन्नु होला नि,
हो, तपाईँले भन्नुहोस् न आज त, आज तुलसा बहिनीको मुखबाट सुनौ।
म नभन्ने उहाँले भन्नु।
हो, ल ठिक छ ल, उहाँ बहिनी शर्माइन् हेर तेज भाइ, तपाईँले भन्नुहोस् अब।
मैले के भन्ने हो र, अब तुलसी आमा बन्दैछिन्, त्यही हो।
हो,
अब धेरै छैन, 2-3 महिना बाँकी छ। अनि पुसको 8 गतेको डेट दिया।
ए
अब एक उसरी चाहिँ खुसी छौँ। अब आफू बाउ बन्दाखेरि खुसी पनि छु, दुखी पनि छु। अहिले अब घरमा यताउति अब कामहरू पनि चलेको छैन, केही पनि छैन, अनि त्यही भएर अलिक समस्या चाहिँ समस्यै छ। त्यही हो, त्यही भएर पनि अलिक टेन्सन भएको।
ए तपाईँ टेन्सनमा हुनुहुन्छ, यता तुलसा बहिनी चाहिँ कतिको टेन्सनमा हुनुहुन्छ त?
टेन्सन त भइहाल्छ नि, अब काम गरिरहेको थिएँ, अलि भइरहेको थियो, अब यस्तो अवस्था भइगयो, काम पनि छुटिगयो, अब टेन्सन त भइहाल्छ।
टेन्सन चाहिँ छ। अब टेन्सन त भइहाल्छ होइन। अब अलिकति तपाईँको पारिवारिक वातावरण त्यस्तै बनिदियो होइन। यता तेज भाइ अलिकति नाजुक हुनुहुन्छ होइन, यता तपाईँ अब दुई जिउकी बन्नुभयो होइन, अहिले लगभग लगभग अब 5-7 महिना भइसकेछ होइन। अब तपाईँले आजसम्म त कसैको घरमा काम गर्नुभएको थियो, अब त्यो घरमा काम पनि गर्न सक्नुहुन्न है?
हजुर, काम त अस्तिसम्म गरिरहेको थिएँ, फेरि उहाँ अलि बिमार भए, लडे पनि, अनि उहाँहरूले
हजुर। लड्नुभयो तपाईँ? के भयो, कहाँबाट लड्नु भएको?
माथि सिँढीबाट।
सिँढीबाट? कति धेरै त लड्नु भएन नि?
त्यति त साह्रो भएन।
अनि चेकअप गर्नुभयो?
गराउनु त गराएको छु, थापाथलीमा भिडियो एक्सरे गराएको छु, अब फेरि बुधबार जाने हो।
हो।
हजुर।
अनि बाबुलाई भित्रको बेबीहरूलाई चाहिँ के अब राम्रो छ हेर्नु भएको?
ठिकै छ भन्नुभएको थियो डक्टरले त, अब रिपोर्ट हेरेर के भन्नुहुन्छ, अब फेरि बुधबार गएपछि थाहा हुन्छ।
ल ठिक छ। अब रिपोर्ट अझै आएन?
नयाँ आएको छ रिपोर्ट त आइसक्यो, देखाएर अब डक्टरले के भन्नुहुन्छ, कस्तो छ।
रिपोर्ट आयो, यो रिपोर्ट त आयो, अर्को रिपोर्ट आज अर्को टेस्ट छ, त्यो के पो लेखिदिनु भएको, त्यो अब बुधबार हुन्छ।
हो, केही समस्या त छैन नि?
त्यति त समस्या छैन अहिले।
तपाईँलाई चाहिँ कस्तो गाह्रो भएको त केही छैन नि?
नै अस्ति हुँदा त अलि लड्दाखेरि चाहिँ अलिक गाह्रो भएको थियो, त्यहाँबाट त अहिले छैन।
कहाँ उयो काम गर्दाखेरि लड्नु भएको हो र?
हजुर, काम गर्दाखेरि त्यो पानी परेको थियो, चिप्लेर।
के तपाईँलाई ए चिप्लेर हो?
कपडा धोएर माथि छतमा लाँदाखेरि तल झर्दाखेरि चाहिँ लड्यो।
हो र? बिचरा अर्काको घरमा काम गर्दाखेरि होइन, अब केही भयो होला तपाईँलाई पनि चक्कर सक्कर आएको थियो कि?
नै त्यति त केही भएन, खुट्टा चाहिँ फिस्लेर के।
ए खुट्टा फिस्लेर हो। तपाईँलाई चक्कर आएर केही भित्र मानसिकमा केही तनाव भएर त होइन नि?
नै त्यस्तो त होइन, अरू तनाव त भइहाल्छ, जसलाई पनि हुन्छ।
जसलाई भन्यो भने तपाईँलाई चाहिँ कतिको तनाव हुन्छ? अब अहिले अब तपाईँको अब ल तपाईँ दुई दुईको बनेपछि होइन, तेज भाइको कमाइ पनि छैन बिचरा होइन, उहाँ पनि नाजुकै हुनुहुन्छ होइन, अब उहाँले पनि अब त्यति कमाउनु भएको छैन, तपाईँले कमाएर भाडा तिर्नु भएको थियो होइन, अलिअलि हेर्नु भएको थियो होइन, तेज भाइले पनि अलिअलि गर्नुभएको थियो। अब त अलिक गाह्रो भयो भने तपाईँको कमाइ त्यत्रो होइन, तपाईँको तलब केही नै 10, 12, 15 हजार त हुन्छ नि है। 10-15 हजारले तपाईँले घर चलाइरहनु भएको थियो, अब तपाईँलाई गाह्रो भयो नि त अब त है।
अहिले त लास्टै गाह्रो भयो नि। अब उहाँहरूले नि अब एक दुई महिना यति यो महिनासम्म गर्छु भन्दाखेरि उहाँहरूले तिमी गर्न सक्दैनौ, यस्तो अवस्थाको लड्यो, हामीलाई गाह्रो हुन्छ भनेर भन्नुभयो। अनि नआइज भन्नुभयो, आराम गर भन्नु, म गएन।
अब तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अब यस्तो छ अवस्था होइन, अनि तेज भाइले चाहिँ काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि नै?
लाग्छ, अब लागेर के गर्नु, अब सक्ने काम भए त अब गर्नुहुन्थ्यो होला।
हजुर।
अब यस्तो अवस्थामा मान्छेलाई कसरी भन्नु, काम गर्नु जा, यो गर त्यो गर भन्न पनि सक्दिनँ।
भन्न पनि सक्नुहुन्न, आफूले गर्न पनि सक्नुहुन्न होइन, तपाईँलाई चाहिँ धेरै पीडा हुन्छ होला है?
हुन्छ,
कतिको मन दुख्छ तपाईँको कहिलेकाहीँ यसरी? अब त एक त अपाङ्ग श्रीमान हुनुहुन्छ होइन, आफू अब दुई जिउको अवस्थामा पुग्नुभयो होइन, यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ एकदम गाह्रो हुन्छ होला है?
गाह्रो त हुन्छ,
के गर्नुहुन्छ त्यति बेला चाहिँ?
के गर्नु, केही गर्दिनँ, कराउँछु कहिले कहिले, केही काम गर्नु, केही खोज्नु, कतै केही गर्नु भनेर भन्छु, भनेर नि के फाइदा, उसले गर्न सक्ने केही होइन, उसलाई भनेर नभनेर केही फाइदै छैन।
फाइदै छैन। त्यसो भए के छ, तपाईँले केही गर्न सक्ने काम त गरे हुन्छ जस्तो लाग्छ बहिनीलाई, के गर्न सक्नुहुन्छ तपाईँले अब?
अब सक्ने भने त्यही हो, भाँडा माझ्ने, अरू त दोहोरीमा बजाउने चाहियो, आफूले बजाउन आउँदैन।
अब तपाईँले बजाउन सिके भयो नि त, तपाईँको ताल सुर त तपाईँलाई थाहा छँदैछ, सिक्न पऱ्यो होइन। अब बरु तपाईँलाई अब सिकाउनको लागि एकजना दाइले अब सहयोग पनि गर्छु भन्नुभएको रहेछ होइन, उहाँको नाम चाहिँ के अरे?
उहाँले नाम भन्नुभएको छैन, उहाँले गर्ने कुरा चाहिँ गर्नुभयो, उहाँले नाम खुलाउनु भएको छैन।
हो, ए ल ठिक छ, उहाँले नाम।
उहाँले त्यो के अरे हुन त हाम्रो यो इन्टरभ्यू हेरेर नै सहयोग गर्नुभएको हो, तर उहाँले नाम नखुलाउने भन्नुभएको थियो।
हजुर।
अनि त्यही भएर पनि जस उहाँ दाइलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने बेला बेलामा सपोर्ट पनि गरिराख्नुहुन्छ।
हो,
अनि अब सिक्नको लागि चाहिँ अब 1-2 महिनापछि सिक्नु भन्नुभयो।
ए ठिक छ। ल अलिअलि सहयोग त तेज भाइलाई गरिरहनु भएको रहेछ बहिनी। अनि तपाईँको अब के छ विचार, अब दर्शकलाई के भन्न चाहनुहुन्छ त? तपाईँलाई अब अवस्था गम्भीर हुँदै जाँदैछ होइन, अब आजभन्दा भोलि कमजोर तपाईँ होइन, भोलिभन्दा पर्सि तपाईँलाई गाह्रो हुन्छ, के भन्न मन छ दर्शकलाई?
के भन्नु,
के भन्न तपाईँलाई मनमा लागेको कुराहरू होइन,
त्यस्तो त केही छैन म त।
तपाईँलाई के भन्न मन लाग्दैन दर्शकहरूलाई? तपाईँलाई धेरै माया गर्नुहुन्छ नि दर्शकहरूले चाहिँ, यो बहिनीले चाहिँ नछोडिदियो हुन्थ्यो तेज भाइलाई होइन, अनि पहिला जस्तो तेज भाइको जिन्दगी नबनाइदिनु भनेर धेरैले कमेन्ट गर्नुहुन्छ कि।
हो त्यो त हो। अब बच्चा भइसकेपछि कहाँ छोडेर जान्छ, छोडेर जाने भएपछि नै हो।
ए बच्चा नभएको भए छोड्नुहुन्थ्यो र?
बच्चा भयो हुन लागिसक्यो, अब छोडेर पनि कहाँ जानु, एकचोटि भइसक्यो भइसक्यो, अब घरिघरि कहाँ जानु छोडेर।
हो,
जाने भए त गइसक्थेँ।
गइसक्नुहुन्थ्यो।
हजुर।
ठिक छ। अब दर्शकको कमेन्ट चाहिँ के आउँछ भन्दाखेरि चाहिँ होइन, पहिलाको जस्तो तेज भाइले नरहनु भनेर आउँछ होइन। तपाईँले पनि अब पहिला अन्तर्वार्ता भन्नुभएको छ, मैले त्यस्तो केही पनि गर्दिनँ, जस्तो दुःख सुख जे हुन्छ म आफै गर्छु भनेर भन्नुभएको थियो, गरी पनि रहनु भएको छ होइन। पछिल्लो समयमा धेरै दर्शकको मन जित्नु भएको छ क्या, दर्शकले तपाईँलाई धेरै माया गर्नुहुन्छ अहिले। ल यस्तो साथ दिने बुढी पाएको तेज भाइलाई पनि गाली गर्नुहुन्छ, तपाईँ नमात्नु होला होइन। तेज भाइले कहिले काहीँ नराम्रो केही गर्दाखेरि उहाँले कोही बेला बेलामा अलिकति शरारत गर्नुहुन्छ है।
बेला बेलामा गर्छु हुन्छ, त्यही बोल्ने चाहिँ अलि मलाई राम्रो लाग्दैन है। त्यही भन्छ तँ जा जा जान जा, मेरो बच्चा चाहियो भनेर। उसलाई म चाहियो कि बच्चा चाहियो, दुइटै चाहियो नि त, हो कि नै? उसले बिहा गरेर ल्याइसकेपछि
उहाँले चाहिँ तेज भाइले चाहिँ मलाई बच्चा बच्चा चाहियो भन्नुहुन्छ,
होइन, त्यो भन्नेको मतलब होइन कि म उसलाई कहिले भनेको छैन, यहाँ आएर पनि भनेको छैन।
त्यही भन्दाखेरि मेरो मन दुख्छ।
अब उसले चाहिँ होइन, उसले चाहिँ रिसाएर जे पायो त्यही भन्दाखेरि मेरो पनि त मन दुख्छ नि होइन, हो कि नि?
त्यस्तो त भन्नु भएन नि त बाबु। मन दुखे पनि अरू गाली गर्नु आफ्नै अब बच्चा।
अनि अरू गाली त मैले अरू गाली नै गर्छु, मैले बच्चा त जा भनेर पनि भनेको छैन। हिजो उसको आन्टी चाहिँ के गर्छ भनेपछि मलाई गाली गर्नलाई ब्लग खोल्छ अनि गाली गर्छ। अनि गाली गरेपछि हिजो मैले उसको मोबाइलमा फोन गरेको, अनि अब तिमी त आउँदैन होला, के बनाऊँ म भनेर सोध्नलाई फोन गरेको, उसले फोन उठाएर मलाई गाली गर्छ, जे पायो त्यही भन्छ। ज्वाइँलाई त्यस्तो भन्नु त हुन्न नि त सासू भएपछि।
ल ठिक छ, उहाँको कुरा चाहिँ नजोडिदिनु, उहाँले जे गरे पनि हामी उहाँको कुरा,
अनि पछि छोरी दिन्न, यताउति दिन्न भन्छ। अनि त्यही हो, अरू दिन त मैले भनेकै छैन, हिजै मात्रै हो भने, त्यही कुरो
उहाँको कारणले गर्दाखेरि तपाईँ दुइटा बिच झगडा हुन्छ।
उहाँको कारणले हो। अरू बेला त हुँदैन नि, अरू बेला त बरु उही रिसाउँछ, उसले नै कुट्छ, म त केही होइन
तपाईँले कुट्नु भएको तेज भाइलाई?
होइन।
कुटेको छैन नि त्यस्तो त होइन, उहाँको कारणले होइन, उहाँलाई किन दोष दिने, उहाँले नि बिचरा काम गरेर खानुभयो,
त्यसरी मजाक मजाकमा गर्ने।
हजुर,
उहाँको चाहिँ केही दोष छैन त्यस्तो,
अब तेज भाइले त फेरि गाली गर्नुहुन्छ भन्नुहुन्छ नि।
दुइटै बराबर हो।
ए दुइटै बराबर हो भनेपछि उहाँको थुत्रो पनि त्यस्तै, उहाँको थुत्रो पनि त्यस्तै भयो।
दुइटै हो।
अब मैले गाली गर्ने भए त ब्लक गर्थिनँ, उनले आफै ब्लक गर्छन्, आफै खोल्छिन् अनि आफै गाली गर्छिन्।
ल ठिक छ, अब उहाँको कुरा चाहिँ नल्याउनु होइन, म तपाईँको दुईजनाको पारिवारिक कुरा होइन, तपाईँको दुईजना
हो त्यही हो, दुईजनाको पारिवारिक कुरा चाहिँ हाम्रो घरमा आउँदाखेरि राम्रै मिल हुन्छ, बोलचाल राम्रै हुन्छ होइन। अब ऊ चाहिँ
तपाईँले चाहिँ त्यो कुरा जुन भन्नुभयो नि मलाई मेरो बच्चा थियो, यो कुरा त भन्नु भएन नि त।
यो कुरा मैले भने होइन, मेरो छोरी दिन्न भनेपछि त के भन्नु त? अनि तपाईँको छोरी तपाईँ नै राख्नु होला, मेरो बच्चा जन्मिदिनु भने अब मैले त्यही भने।
त्यस्तो भन्न भएन नि त। अब यता
अनि मेरो छोरी दिन्न भनेपछि के भन्ने भन्नु त? मेरो छोरी दिन्न त जेसुकै गर्छस् गर, पत्रकार बोलाउँछस् कि तेरो पत्रकारले केही पनि गर्न सक्दैन, त्यस्तो कुराहरू गरेपछि त कसैलाई पनि रिस उठ्छ नि। अनि त्यस्तो भनेपछि त
उहाँले चाहिँ त्यस्तो भन्नु तेरो पत्रकार बोला के भन्नुहुन्छ?
कोहीले तेरो कसैले के गर्न सक्दैन, ज्वाइँसँग त्यसरी बोल्दाखेरि त अनि कसैलाई पनि रिस उठ्छ। त्यो खासमा झगडा हुनुको कारण के हो कि एक दिन लुगा धोइदिएन, त्यही कारणले झगडा भएको, त्यही लुगा नधोएको कारणले रातिको 2 बजे पुलिस आयो। त्यसपछि पनि ऊ आफ्नो ठाउँमा आफ्नो बनाएर खाओस् न, जहिले पनि मेसेज गरेको छ त्यो र तत्त र मम्म भने मम्मीले आजभोलि बोल्न छोड्नु भयो त्यसकै कारणले गर्दा,
ए मम्मीसँग कुराकानी हुन छोड्यो तपाईँको?
त्यसकै कारणले गर्दाखेरि आजभोलि मम्मी बोल्नुहुन्न मसँग।
किन मम्मीसँग त राम्रै थियो त तपाईँको?
त्यही पनि मम्मी धेरै माया गर्नुभएको थियो, यहाँ आएर पनि उता बहिनीहरूले पनि कति सपोर्ट गरेको थियो। के अरे एउटा सिँगै कुखुरा काटेर ल्याइदिनु भएको थियो, घिउहरू अहिलेसम्म घिउ अहिलेसम्म छ। अनि यताउति धेरै सपोर्ट, मेरो आँखाको उपचारको लागि पनि आँखाको उपचार अब उता गएपछि पनि म सहयोग गरौँला दाईहरूले पनि भन्नुहुन्थ्यो, अहिले दाईहरू पनि बोल्नुहुन्न मसँग।
अहिले भनेपछि मम्मी पनि बोल्नुहुन्न, दाइहरू पनि बोल्नुहुन्न अहिले।
अनि त्यस्तोसम्म गराइदिएँ। मेरो कति राम्रो मम्मीले आफ्नो छोराभन्दा धेरै माया गर्नुहुन्थ्यो क्या।
के मम्मीसँग बोलचालै बन्द भएको हो कि बोलचाल हुन्छ अहिले चाहिँ?
मैले मेसेज गरिरहन्छु, मम्मीले मेसेजको रिप्लाई पनि दिनुहुन्न, थाहा छैन त्यस्तो भयो मलाई।
हो र?
अनि त्यतिसम्म गर्नु, त्यति मन दुखाउने
मम्मीको मन दुखेको होला, मम्मीलाई सम्झाउँला, पिर नमान्नु होइन। अब त्यस्तो त गर्न भएन नि त बहिनी, सानीमाले त्यस्तो गर्नुहुन्छ र तपाईँको सानो मम्मीले?
खै मलाई त त्यस्तो लागेन, मैले त त्यस्तो त गरेको त छैन।
मम्मीलाई मेसेज गरेर नाना थरी भनेको रे,
खै त्यस्तो लागेन। खै उसको मम्मीलाई अब कसले के भन्यो के गर्यो मलाई पनि थाहा छैन, मलाई थाहा पनि भएन। अब खै मलाई चाहिँ थाहा छैन यस्तो कुरा चाहिँ।
त्यस्तो कुराहरू त गर्नु भएन नि।
त्यो अब यस्तो छ तेज भाइ, अब बाहिर मान्छेले के गर्यो भन्ने बाहिर मान्छेको कुराकानी भन्दा पनि अब तपाईँ चाहिँ घरको मान्छे होइन, बहिनीलाई चाहिँ अब पीडा दिनु भएन। अब ज्यान
बहिनीलाई सोध्नु, यहाँ घरमा हुँदाखेरि म कहिल्यै केही भन्दैन, मलाई पनि रिस उठ्छ।
कतिको खाना पकाएर खुवाउनुहुन्छ तेज भाइले अहिले चाहिँ?
त्यो खाना त जसले पनि पकाउन सकिहाल्छ, खाना त पकाएर
तेज भाइले चाहिँ तपाईँलाई खुवाउनुहुन्छ कि नै भने मैले
पकाउँछु मैले
पकाउँछन् कहिलेकाहीँ।
कहिलेकाहीँ सधैँ होइन?
म काममा जाँदाखेरि पकाउनुहुन्छ, अहिले त म घरमै छु, मै पकाउँछु।
ए घर बसी फेरि पकाउनुहुन्न तपाईँ, ऊ चाहिँ मोबाइल हेरेर बस्यो नि तपाईँले पकाउने हो?
होइन, मैले मसला पिस्दिने हो,
अब गर्नु।
तरकारी काट्ने हो, उसले बनाउनु
तपाईँ खालि झगडा मात्रै गरेको कुरा गर्नुहुन्छ कि माया प्रेमको कुरै छैन त तपाईँ बुढाबुढी बिच त खै?
होइन। माया प्रेम त छ, त्यसै पनि माया प्रेम नभएको होइन। अरू बेला त सबै राम्रो हुन्छ, हामी दुईजना मात्रै भयो भने त केही झगडा पनि हुन्न, केही पनि हुन्न, केही पनि हुन्न, राम्रै हुन्छ।
झगडा हुन तपाईँ दुईजना भयो भने राम्रो हुन्छ हो बहिनी?
बिचमा उहाँले हो कि सबै कुरा गर्ने भने अब हिजो पनि उसले फोन, उसको फोन आन्टीले किन कहिले नबोल्ने मान्छे मसँग हिजो चाहिँ किन फोन उठाउनु पर्ने?
ल ठिक छ, अब एकपल्ट चाहिँ म तपाईँको सानीमासँग नै बसेर अन्तर्वार्ता गर्छु, किन यसो गर्नुभएको उहाँले भनेर म पक्कै पनि कुरा गर्नेछु। अब उहाँको कुरा नगरौँ होइन, यति बेला चाहिँ हाम्रो अब
पत्रकारलाई त यस्तरी औँला ठडाउने हो आन्टीले, अब अर्को त
ल ठिक छ, उहाँले भनेको कुरा चाहिँ मैले उहाँलाई नै सोध्छु, अहिले तपाईँसँग केही कुरा गर्दिनँ। यति बेला चाहिँ अब तेज भाइले चाहिँ अब काम
म त कुनै दिन के छ यस्तो रिस उठ्छ कि कहिले कहिले त उसले गरेको मेसेजहरू सबै म फेसबुकमा हालिदिन मन लाग्छ क्या, त्यस्तो रिस उठ्छ।
ल त्यस्तो नगर्नु, त्यो भनेको अलिकति नराम्रो कुरा हो। सकेसम्म भित्री कुरा भित्रै मिलाउनुपर्छ होइन, घरको कुरा हो। अब उहाँ भोलि आएन फेरि तपाईँसम्म झुकेर आएर मेरो ज्वाइँ भनेर मेरो गल्ती भयो माफ पाऊँ भनेर आउनुभएछ भने त फेरि त्यो म्यासेज तपाईँ गलत बन्नुहुन्छ नि त।
कहाँ झुकेर आउनु, आज पनि नि झगडा गर्नलाई बिहान आउनु खोजेको थियो क्या हो, आएन। हिजो
ल ठिक छ, ल ल बहिनी, ल अब तपाईँ चाहिँ यो के भन्नुहुन्छ तपाईँको सानी मम्मी होइन,
आन्टी।
आन्टी हो तपाईँको? ए
सानो मम्मी अब आमाको बहिनी,
आमाको बहिनी नै हो, मम्मी नै भयो त होइन? फेरि त मम्मीले त त्यस्तो नगर्न पर्ने हो त।
हजुर। खै त्यस्तो त केही भने जस्तो लाग्दैन मलाई त, के
तपाईँको अगाडि के भन्नुहुन्न?
त्यसैसँग पनि आफ्नो खुन भएको भए हुन्थ्यो नि, अर्काको खुन के बुझ्थिस् यताउति, उसलाईसम्म त्यस्तै भन्ने, फेरि दुई दिन त्यस्तै झगडा गर्ने।
नै त्यस्तो केही भन्नु भएन। अब बेला बेलामा उहाँलाई रिस उठ्दो,
उहाँले के भन्नुहुन्छ र तेज भाइलाई छोडिदिए भनेर के भन्नुहुन्छ तपाईँले?
त्यस्तो केही भन्नुभएको छैन उहाँ, त्यस्तो नराम्रो त केही भन्नुभएन।
त्यहाँ मेसेज हेर्नु न के भनेको छ कि दाइ, के अरे मसँग आयो भने अर्कै कुरा गर्ने, त्यहीसँग बस्नु,
हो तपाईँसँग चाहिँ तेज भाइलाई चाहिँ छोडिदे यताउति अब तेरो जिन्दगी जान्न भन्ने कुराहरू गर्नुहुन्छ र उहाँले?
नै त्यस्तो त केही भन्नुभएको छैन, मैले भन्यो भने त भन्थेँ, अनि उहाँले किन भन्नुभयो?
त्यसैसँग बस्नु छ भने मलाई चाहिँ यस्तो किन गरिस्,
अब बहिनीले त होइन भन्नुहुन्छ, तपाईँले हो भन्नुहुन्छ, अनि बहिनी झुट बोल्नु भएको छ तेज भाइ?
त्यो चाहिँ खै थाहा भएन, मेसेजहरूले थाहा हुन्छ, मेसेजहरू सबै छ मसँग।
अब मेसेजहरूको कुरै भएन नि त यहाँ, बहिनीले होइन भन्नुहुन्छ, तपाईँले हो भने
अनि बहिनीले अब प्रमाण त हुन्छ नि त, मेसेजहरू सबै प्रमाण, मैले स्क्रिनसट गरेर
परमार त बहिनी भन्दा ठुलो परमार त भएन नि त, बहिनीले होइन भनेपछि
बहिनीले होइन भनेर हुन्छ। अब उसको आन्टीले चाहिँ पुरै यहाँ आएपछि यस्तो कुरा गर्ने, उहाँ गएपछि उस्तो कुरा गर्ने, अनि यहाँ चाहिँ त्यहीसँग बस्नु छ भने मसँग आएर अर्कै कुरा किन गर्छिस् भन्नुको मतलब छोडिदियो भन्नु होइन र?
बहिनीले त होइन त्यस्तो भन्नुहुन्न भन्नुहुन्छ त,
कहाँ भन्नुहुन्न, भन्नुहुन्छ बेला बेला मलाई।
अनि बहिनी झुट बोल्नु भएको हो त?
त्यस्तो होइन, आन्टीले चाहिँ अस्ति म धेरै दिन भयो थिएँ नि त गएको थिइनँ, अनि त्यही रिसले भन्नुभयो होला, यहाँ आएर यस्तो बोल्छिस्, यस्तो यस्तो भयो भनेर मलाई टेन्सन दिन्छिस् भनेर भन्नुहुन्थ्यो।
हजुर,
अनि मैले अब तपाईँ एक्लै हुनुहुन्छ के भन्नु अनि टेन्सन दिनु भनेर मैले भनेको थिएन भनेर भन्नुभयो। अनि उहाँले मसँग अर्कै कुरा गर्छिस्, उसँग अर्कै कुरा गर्छिस् भनेर त्यही म्यासेज गर्नुभएको थियो, त्यति अरू चाहिँ के होइन।
अनि हामीले राम्रोसँग घुम्यो भने, कहीँ राम्रोसँग गयो भने, खायो भने पनि रिस मान्ने
त्यस्तो त नहोला तेज भाइ, यो तपाईँको
हो। अस्ति नै होइन ऊ र म उहाँ गएको थियौँ, के अरे भाइकोमा, भाइको रुममा जाँदाखेरि पनि उसलाई मेसेज खुब घुम्ने बाछिस्, घुमिर यताउति, त्यो होइन नि त, बुढासँग घुम्दा उ गर्दा उनलाई किन रिस भने। त्यो हामीले ऊ बुढी लगेर मैले घुम्नै नपाउने, काहीँ बुढीसँग हिँड्नै नपाउने भन्ने त छैन नि।
त्यस्तो हो र बहिनी?
त्यस्तो के होइन, के भन्नुभयो भने फोन गर्नुभएको थियो, अनि मैले फोन उठाएको थिएन, अनि पछि फोन गरेर कहाँ छिस् भन्नुभयो।
त्यस्तो केही होइन। ऊ हेर्नु मोबाइलमा मेसेज पुरै, अनि कल पनि
अनि त बिमार भएको मान्छे घुम्नुपर्ने तँलाई, अनि के अरे किन यताउता घुम्नुपर्ने, खर्च गर्नुपर्ने, त्यस्तो अवस्थाको मान्छे गाडीमा धेरै हिँड्नु हुँदैन भनेर त्यही भन्नुभएको त्यति।
यो त ठिकै त भन्नुभयो।
अनि राम्रो खायो जस्तै मासुहरू लिएर खान्छौँ नि हामी, अनि आज मासु बनाए खा खा मासुहरू खा मस्त ऊ गर यताउति, खाएको पनि रिस मान्ने के, अरू त छोडिदिनु ल, घुमेको त बिमारी भयो
होइन, यो तपाईँको बुझाइमै फरक पर्ने जस्तो लाग्यो, किनभने उहाँले भनेको त राम्रै त हो नि। यो अवस्थामा गाडीमा हिँड्नु हुँदैन, धेरै घुम्नु हुँदैन,
ल त्यो त ठिकै हो, त्यसको लागि त ल भयो। खाएको चाहिँ किन रिस मान्नु भने, उसलाई खाना के अरे हामीले केही राम्रो चिज बनाएको भयो भने फोन गऱ्यो भने आलुको तरकारी बनाएको भन्नुपर्छ।
त्यस्तो त होइन होला यो।
हो कसम हो, यो त म कसम कान समातेर भन्छु, यहाँ क्यामेरामा स्योर भन्छु क्या, साँच्चीकै हो, घाँटी यहाँ हात राखेर स्योर हो, कसम हो।
त्यस्तो हो र भने त्यस्तो मलाई पनि लाग्दैन।
त्यस्तो त खै म त थाहा भएन, उहाँलाई सोध्नु, उहाँलाई थाहा।
किन थाहा भएन? उसलाई थाहा हुन्छ, सबै कुरा थाहा छ, थाहा भएर पनि झुट बोल्नु हुन्न क्या यस्तो कुराहरू झुट बोल।
यस्तो त हुन्न नि त तपाईँ दुवैजना बिच अब।
मेरो कुराहरू चाहिँ तिमीले भन्यौ नि जसरी अहिले म हिजो झगडा गरे पनि होइन, त्यत्तिकै उसको आन्टीले गरेका एक एक कुराहरू मेरो मनमा भिज्या छन् कि म, तर म यताउति अब जे होस् हामीभन्दा ठुलो मान्छे हो भनेर म केही भन्दिनँ भनेर हो, नत्र उसको आन्टीले के अरे बोल्ने तरिका ज्वाइँसँग त्यो के गर्दैछ अरे त्यसरी बोल्ने हो।
ल यस्तो छ, मैले अघि भनिसकेँ तेज भाइ, म आन्टीलाई राखेर कुराकानी गरौँला भनिसकेपछि तपाईँले गाह्रै जुन कुरामा पनि आन्टीको कुरा चाहिँ ल्याउनु भएन क्या तपाईँले। म जुन कुरा यता सोध्नु थालेँ आन्टीको कुरा घुसिहाल्नुहुन्छ, अनि
अनि आन्टीको कुरा त घुसाउनै पऱ्यो भने त झगडा हुने नै आन्टीको कारणले हो, अरू कुरा त केही पनि छैन हाम्रो। अनि कुरै त्यही छ, झगडाको कुरा आयो भने त आन्टी नै हो, अरू त केही छैन।
झगडा कुरा चाहिँ यहाँ ल्याउनु भएन।
हाम्रो घरमा आउँदाखेरि दुईजना मिलेरै बसेको हुन्छु।
अनि त्यस्तो गर्नु छ भने त दुवैजना फेरि ब्लक गरेर बस्नु, उहाँसँग बोलचाल नगर्नु नि त फेरि।
म त बोल्छ, म त बोल्दैन, उसलाई आफूलाई रिस उठेको बेला ब्लक खोलेर मेसेज गर्ने हो क्या,
त्यस्तो गर्नुहुन्छ र बहिनी उहाँले?
खै उसको फेसबुकमा
त्यस्तो हो।
त्यस्तो लाग्छ भने तपाईँ पनि अब त अब यस्तो हुन्छ नि त, तपाईँ त एउटा श्रीमती भएको कारणले गर्दाखेरि उहाँले भनेको कुरा
आफ्नो श्रीमानसँग त लपक्कै हुनु पऱ्यो नि त, अब श्रीमानसँग लपक्क नभएर के अरूसँग लपक्क हुनु? श्रीमानसँग लपक्कै भएको छेस् भनेर त्यस्तो मेसेजहरू गर्ने त्यस्तो त होइन नि त। आफ्नो श्रीमानसँग नभएपछि के दुनियाँसँग लपक्कै हुनु जानु हो? त्यसो हुँदैन नि त।
ल ठिक छ, ल अब छोडिदिनु। हामी खास म आज तपाईँको यो अब तेज बिसी अब बाबा बन्दै हुनुहुन्छ होइन, अब के छ होइन, बाबा बनिसकेपछि के छ, छोराछोरीलाई बच्चा बच्ची जे पनि हुन्छ होइन, छोराछोरी जे पनि होला होइन, अनि जन्मिएपछि के गर्ने विचार छ भनेर मैले यिनी कुरा गर्छु भनेर आएको हो। आज अरू कुरामा गइयो। ल ठिक छ, तपाईँ बाबा बन्दै हुनुहुन्छ तेज भाइ होइन, धेरै समय जिन्दगीमा धेरै कुराहरू तलमाथि तलमाथि हुँदा हुँदा आज यहाँसम्म पुग्नु भएको छ। अबको 2-3 महिनामा तपाईँ बाबा बन्दै हुनुहुन्छ, के गर्ने सोच छ बाबा बनिसकेपछि? बच्चा बच्चीलाई के गराउने मन छ? आफू तपाईँ आफ्नै सपना भन्दै हुनुहुन्छ, यता अर्को सपना आइसक्यो, के गर्ने विचार छ? सधैँ झगडाको कुरा मात्रै गर्नुहुन्छ, जिन्दगीमा अलिकति प्रगति गरौँ, अगाडि अब यत्रो जिम्मेवारी आउँदैछ, हेर्नु त अब यो बच्चा भइसकेपछि तपाईँलाई कति गाह्रो हुन्छ होला होइन। अहिले अब जाडोको महिनामा बच्चा जन्मिँदैछ, कति गाह्रो हुन्छ होला, यस्तो चिसो कोठामा राख्नु हुँदैन। के छ प्लानिङ अब?
अब त्यो कुराहरू चाहिँ अब जे जस्तो भए पनि काम गरेर अब बच्चालाई चाहिँ राम्रोसँग हेरचाह गर्छु। जे आफूले त दुःख पायो पायो, तिनले दुःख नपाओस् होइन, बच्चाले चाहिँ दुःख नपाओस्। आफूले सपना पुरा गर्न नपाए पनि सकेसम्म बच्चाको सपना चाहिँ पुरा गर्ने कोसिस गर्छु।
ठिक छ, ल तपाईँको बच्चा हुँदैछ होइन, बाबा बन्दै हुनुहुन्छ, यता बहिनी पनि मम्मी बन्दै हुनुहुन्छ होइन, जिन्दगीमा पहिलोपल्ट मम्मी बन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ बहिनी?
मम्मी बन्न त खुसी नै हुन्छ, हुन त खुसी भएर के गर्नु, त्यसै
के छ? खुसी नै छ, खुसी नै भएर के गर्नु भन्नुहुन्छ फेरि? के गर्नु भन्ने बित्तिकै अब गर्ने के हो र? अब आमा बन्ने खुसी चाहिँ कसरी व्यक्त गर्नुहुन्छ होइन? अब श्रीमान त तपाईँको साथमै हुनुहुन्छ होइन, जे जे जस्तो दुःख सुख भए पनि श्रीमानसँग सँगै त हुनुहुन्छ नि त, यसमा नि खुसी हुनुहुन्न र?
खुसी नै छु, अब खुसी नै भनौँ,
खुसी नै छु, खुसी नै छु, यसमा आधी कुरा त अल्झिसकेको छ कि खुसी नै छु अनि खुसी छु।
के
तपाईँ खुसी हुनुहुन्न कि जस्तो लाग्यो कि मलाई त।
खुसी नै छु, खुसी हुनुपर्छ।
खुसी हुनपर्छ भन्नुहुन्छ, फेरि हुनपर्छ आधी कुरा तपाईँ खुसी भयो जस्तो लाग्दैन क्या मलाई चाहिँ।
अब योभन्दा खुसी कति हुनु, खुसी भएर नि के गर्नु।
के छ तपाईँलाई कुन कुरामा धेरै दुःख लागेको छ र?
अब कुरामा त धेरै दुःख त छ, अब के गर्नु, के भन्नु,
के दुःख छ, कस्तो दुःख छ, कुन कुराले तपाईँलाई धेरै धेरै घचघचाइरहेको हुन्छ, कुन कुराले पीडा हुन्छ मनमा, यस्तो कुराहरू चाहिँ के छ र तपाईँको?
अब के कुरा भन्नु, अब यता कसरी के गर्ने, अब कमाइ छैन, त्यही अलिकति टेन्सन दुःख
टेन्सन छ है, कमाइ छैन होइन भन्ने, बच्चा जन्मिँदैछ, पेटमा हुर्किँदैछ होइन, अब बच्चा पेटमा भएपछि काम गर्न नपाउने होइन, के मनमा चाहिँ के हुन्छ, अब मैले यो बच्चा पाउन सकौँला कि नि भन्ने घबराहट हुन्छ कि?
हुन्छ त्यस्तो त। अब कसले हेर्ला यहाँ काठमाडौँमा,
तेज भाइ हुनुहुन्छ त साथमा?
उहाँले हेरेर के फाइदा, हेरेर मात्रै हुँदैन नि त, खर्च त चाहियो नि अलिअलि।
हेर्नु त तेज भाइ, बहिनीको त कस्तो मनै यस्तो कस्तो भावुक बनाउनु भएको उहाँले। तपाईँले हेरेर के फाइदा, अलि अब हामीलाई चाहिने भनेको पैसा हो भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
अब त्यही त अहिले समस्या त्यस्तै छ। अनि अब मैले त कुरा पनि गरेको थिएँ एउटा दाइसँग कामको लागि, अनि त्यहाँ दाइको आफ्नै मान्छेको होटेल रहेछ।
हजुर।
एकजना दाइ हुनुहुन्छ क्या, शिशिर ठकुन्ना, विदेशमा हुनुहुन्छ तर उहाँ, अनि उहाँले चाहिँ होटेल, मेरो दाइको होटेल छ यहाँ मित्रनगरमा, अनि एकजना काम गर्ने मान्छे गाउँ जाँदैछ एक दुई हप्तापछि, अनि त्यहीँ गर्नु भन्नुभएको थियो।
तपाईँले चाहिँ होटलमा काम गर्ने हो?
अब त त्यही गर्ने, के गर्नु।
अनि तपाईँ त गाउन जानेको मान्छे, दोहोरी राम्रो गाउनुहुन्छ, दोहोरीतिर काम गरे हुँदैन र? दोहोरीमा त राम्रो हुन्छ त।
दोहोरीमा राम्रो हुन्छ, अब राख्ने दोहोरी टाढा टाढा छन्, जुन यहाँ अब यता नजिकतिर अब जुन तिनमा मादल बजाउने चाहियो, केही न केही बजाउने चाहियो भन्नुहुन्छ।
अनि त्यो त तपाईँले सिक्न पऱ्यो नि त, यत्रो वर्ष भयो तपाईँ गीत सङ्गीत गीत सङ्गीत भनेर हिँडिरहनु भएको छ होइन। अब आफू पनि अलिकति इम्प्रुभ गर्नु पऱ्यो नि त भाइ। अब सधैँभरि अर्काले जे गर्ला जसले देला त्यसैको आशमा बस्यो भने त जिन्दगी आशै आशमा जान्छ नि त। तपाईँले चाहिँ अब के गर्नु, धेरै भयो, हामीले पनि धेरै अन्तर्वार्ता लियौँ तपाईँको होइन। अब बेला बेला लिइ पनि राखेका हुन्छौँ, बेला बेला अन्तर्वार्ताबाट तपाईँसँग कोही न कोही जोडिराख्नुहुन्छ होइन, त्यो कुरा अलग छ। तर तपाईँले आफूलाई इम्प्रुभ के गर्नुभयो त अहिलेसम्म भन्दाखेरि, गाउन तपाईँको स्वर मिठो छ, दोहोरी तपाईँको राम्रो टुक्का गाउनुहुन्छ होइन, अलिकति बजाउन सिक्नु पऱ्यो, आफूले पनि यो गर्छु भनेर अलिकति गर्नु भएन गर्नुहुन्छ त, किन नगर्नु त, तपाईँले अलिकति कोसिस चाहिँ गर्नु पऱ्यो कि मेरो विचारमा चाहिँ है।
अनि अलिअलि त आउँछ, फलो गर्न चाहिँ सक्छु म, फलो
हो, त्यही फलो गर्ने भए त सकिगयो त, फलो गर्ने भए त सिकिहालिन्छ त। हिजोको दिनमा हामीले पनि त्यो दोहोरीमा त्यसै 2-4 महिना फलो गरेरै सिकेको त, अनि हामी पनि दोहोरी साँझबाटै काम गरेर आएको, हामीलाई पनि दोहोरी साँझको बारेमा थाहा छ अलिकति काम
त्यही भएर म फलो चाहिँ गर्न सक्छु। मैले चर्चमा पनि आफै हो बजाउने,
हो। हो, ल ठिक छ त, बजाउनुहुन्छ कि नबजाउनु, तपाईँ यस्तो मिठो गाउनुहुन्छ, तपाईँलाई ताल सुरको त बारेमा सबै थाहा छ होइन। अब गीत आफै गाउने मान्छेलाई होइन कति स्पिड यताउति स्केल सबै थाहा भइहाल्छ होइन, सिक्ने कुरा त सिक्न परिहाल्छ नि त।
त्यही हो।
अब
आफूलाई ट्याक्क अब एक्लै बजाउनु पऱ्यो भने चाहिँ आउँदैन, फलो गर्न चाहिँ आउँछ, फलो चाहिँ गर्छु,
हो त, फलो गरेर सिक्ने मान्छे छिटो सिक्छ फेरि, किन भन्दा फलो गऱ्यो भने उसको जस्तो बजायो त्यस्तै बजाउन सिकिन्छ, अनि भोलि ऊ जस्तो भइहालिन्छ त।
त्यसरी चाहिँ सक्छु फलो गर्न।
ल अब चाहिँ काम गर्नु होला होइन, बहिनीले अब काम गर्न सक्दिनँ भन्नु, उहाँको आँखाभरि आँसु आउनु थाल्यो होइन, मलाई चाहिँ कस्तो गाह्रो भयो कि, अनि भन्नुभयो कि अब कमाइ के अरे मान्छे भएर के गर्नु, चाहिने पैसा हो भन्नुहुन्छ। हो बहिनी, पैसै चाहिने हो।
हो नि पैसै
हो, अब पर्सि जान पर्ने, पैसा छैन, कसरी जाने?
पर्सि कहाँ हस्पिटल जाने हो? पर्सि कति पैसा चाहिने हो तपाईँहरूलाई पर्सि?
पर्सि अब उता हस्पिटलमा कति लाग्छ थाहा छैन,
त्यही कति लाग्छ भन्नुहुन्छ त्यति।
त्यो टेस्टको लागि लेखेर दिनुभएको कार्डमा।
अरू त अरूलाई सोध्यो भने चाहिँ बाबा बन्न लाग्नु भएको छ भन्दाखेरि कति धेरै खुसीका कुरा हुन्छन् होइन। तपाईँलाई चाहिँ बाबा मम्मी बन्दै हुनुहुन्छ भन्दाखेरि कति धेरै दुःखको कुरा भयो होइन। एउटा गरिबीको कारणले गर्दाखेरि होइन कति धेरै समस्या हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट थाहा हुन्छ होइन। तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ किन हामी यस्तरी जन्मियौँ जस्तो पनि लाग्दैन?
लाग्छ,
त्यस्तो कहिलेकाहीँ त रिसाउँछ पनि, अब किन बच्चा भएर उही बच्चासँग पनि रिसाउँछ, किनभने अब हामीले केही गर्न सकेन नि त अहिले होइन।
त्यस्तो लाग्छ मलाई त, किनकि अहिले त म
हामीसँग अब अहिले नराम्रो कामहरू केही पनि भएन, अनि त्यसो हुँदाखेरि
यही कुरामा झगडा नै हुन्छ तपाईँहरूको?
हुन्छ कहिले कहिले
यति छिटो किन बच्चा पाउनु पऱ्यो त नै भनेर धर्काउनुहुन्छ?
थर्काउँछ।
हुन्छ। म त पहिला त एक महिना हुँदा त फ्याँकिदिउँ भनेको थिएँ, पछि होला भनेर अब जे होस् भइगयो अब गरौँला भने।
ए
अनि फेरि यस्तो लाग्छ कि अब यस्तो अवस्थामा मम्मी बुवाले पनि फोन गर्नुहुन्न कि,
तपाईँलाई?
त्यही दुःख लाग्छ मलाई,
ए तपाईँको बाबा मम्मीले चाहिँ तपाईँलाई अहिलेसम्म फोन गर्नुभएको छैन?
गर्नु
अनि दुःख त भइरहेको छैन आफ्नो जन्म दिएको बाबा मम्मीले फोन नगर्दा, यता तेज भाइको पनि बाबा मम्मी हुनुहुन्न होइन, बहिनीलाई त धेरै गाह्रो रहेछ त है।
गाह्रो।
ए तपाईँको खास यस्तो यो मैले अघिदेखि तपाईँको यो मुखमा किन हाँसो छैन भनिरहेको थिएँ, तपाईँको मुख्य कारण चाहिँ यो रहेछ, आफ्नो बाबा मम्मीले होइन यो अवस्थामा फोन नगर्दाखेरि गाह्रो भएको हो।
आफ्नो आमा भए त आउँथ्यो होला कि मम्मी भए त मेरो
पहिला त बहिनीहरूले गर्नुहुन्थ्यो। अनि
ए तपाईँको मम्मी हुनुहुन्न है?
हुनुहुन्न, मम्मी भए त आउनुहुन्थ्यो होला, जसरी पनि बोलाउनुहुन्थ्यो होला कि यस्तो अवस्था। तर अर्को आमा ल्याएपछि बाउ पनि अन्त्य हुने रहेछ।
ल अब यता तेज विषय भाइले चाहिँ अब बहिनी ख्याल गर्नु पऱ्यो। हेर्नु त बिचरा उहाँ, मैले अघिदेखि सोधिराखेको थिएँ कि तपाईँको बहिनी मुखमा किन हाँसो छैन भन्नुहुन्छ होइन, हाँसिरहेको छु भन्नुहुन्छ।
म छु त, के भयो के गर्ने त अब, मम्मीले मलाई नि केही छैन।
अब रुम भाडा तिर्ने बेला आइसक्यो, घरबेटीले रुम भाडा अस्ति तिर्यौँ, अब फेरि आधी छ रुम भाडा तिर्नु, कहाँबाट तिर्नु भन्छ मान्छे। टेन्सन नलिऊ भन्ने दुनियाँ टेन्सन हुन्छ। यस्तो अवस्था नभए त म काम गरेर जसरी नि पाल्थेँ।
यो अवस्थामा गाह्रो भयो
यस्तो अवस्थामा गाह्रो भयो, मान्छेले कसैले पनि काममा राख्दैनन्।
तपाईँलाई काम गर्न मन चाहिँ छ है यो अवस्थामा,
छ अझ एक दुई महिना काम गर्न पाए त हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु,
तर यो बेलामा चाहिँ आफ्नो आमालाई धेरै मिस गर्नुभएको छ।
मिस गरेर के गर्नु, उहाँ हुनुहुन्न,
तर यो बेलामा चाहिँ आफ्नो आमा भइदिएको भए आमाको साथमा हुन्थेँ भन्नेको जस्तो लाग्छ है।
बोलाउनु हुन्थ्यो होला मम्मी भए त
मम्मी भएको भए त तपाईँ माइती गएर भए नि बस्नुहुन्थ्यो होला बिचरा।
बस्थेँ। यस्तो अवस्थामा मम्मी भए त वहीँ गएर बस्थेँ, मम्मीले हेर्नुहुन्थ्यो होला कि मम्मी यहीँ आउनुहुन्थ्यो होला। त्यति टाढा त छैनौँ नि हामी।
बिचरा।
तिजो आयो, तिजोमा एकचोटि फोन पनि गर्नु भएन
तिजमा बाबाले एकपल्ट पनि फोन गर्नु भएन
न बहिनीले न बाबाले, कसैले फोन गर्नु।
बिचरा, बहिनीलाई धेरै गाह्रो भयो।
तिजोको दिन म काममा गएँ।
तिजको दिनमा काम गर्नु जानुभयो अर्का घरमा बिचरा। हेर त तेज भाइ, तिजको दिन तपाईँले फेरि काममा पठाउनु भएको तेज भाइ,
मैले त नजाऊ भनेको, बोलाएको बोलाइ गऱ्यो। अनि
तपाईँले ख्याल गर्नुपर्छ नि त भाइ। अब तिजको दिन बिचरा तपाईँको साथमा मात्र बस्न पायो भने त उहाँ खुसी हुनुहुन्थ्यो होला नि।
त्यही त, तिजको अघिल्लो दिन बिदा ल्याएको थियो, तिजको दिन बिदै लिन पाएन।
बिचरा गाह्रो हुन्छ उहाँले। मैले अघिदेखि कति भित्री मनको कुरा खोजिरहेको थिएँ, तर उहाँको कारण चाहिँ यस्तो रहेछ, आमा नभइसकेपछि यो दुई जिउको अवस्थामा छोरी मान्छे धेरै गाह्रो हुन्छ है। यो कुरामा चाहिँ धेरै ख्याल गर्नुपर्छ। तपाईँले कुनै कुरामा पनि कसले वचन नलाउनु होला होइन। अब दर्शकहरूले तपाईँको यो भिडियो हेरेर कति माया गर्नुहुन्छ, कति सपोर्ट, दर्शकले यो भिडियो हेरेर कति माया गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो त थाहा छैन होइन। तर बहिनीको यो दुःख, यो पीडा चाहिँ एकदमै सहन सक्ने दुःख छ बहिनीलाई। त्यस कारणले गर्दाखेरि तेज भाइ कहिले पनि बहिनीलाई दुःख नदिनु होला है। बहिनीको यो आँसु यसरी झार्नु भएको छैन, यो आँसुले धेरै पोल्छ तपाईँलाई फेरि, बुझ्नुभयो।
हुन्छ,
अब यो दुई जिउको अवस्थामा हेर्नु त आमा छैन भनेर उहाँ धरधर रुनु भएको छ, गाह्रो पनि हुन्छ नि त। तपाईँको पनि आमा छैन छन त होइन, तर छोरी मान्छेलाई जब दुई जिउको हुन्छ नि त त्यो बेलाको उहाँको पीडा देख्दाखेरि चाहिँ धेरै दुःख लाग्यो होइन। दर्शक पनि यति बेला तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि तेज बिसीको बुढाबुढीको कहानी चाहिँ एकदम दुःख लाग्दो छ। अहिले पछिल्लो समयमा अब तुलसा बहिनी चाहिँ दुई जिउको हुनुहुन्छ, अहिले 6 महिना लाग्यो होइन। अब 6, 7, 8 महिना, 2-3 महिनापछि उहाँ आमा बन्नुहुन्छ। घरमा चाहिँ भाडा तिर्ने पैसा पनि छैन भन्दै हुनुहुन्छ अहिले। तेज बिसी भाइले चाहिँ अब काम गर्नु भएको छैन अहिले, अब काम गर्नुलाई नै भन्न चाहन्छु। र जति पनि दर्शकहरूले यो भिडियो हेर्नु भएको छ, पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ जस्तो लागेको छ मलाई। ल कसैले पनि दुःख पीडा नमानेर होइन, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। बिचरा सानो सानो सहयोगले पनि यहाँहरूको खुसीहरू रहन्छ होइन। तुलसा बहिनी त केही फरक पर्दैन, काम गर्छु भन्नुभएको छ बिचरा होइन, काम त गर्नुहुन्छ, तर यो अवस्थामा गर्न सक्नु भएको छैन। यो बच्चा पाएर 1-2 वर्षसम्म अलिकति हुर्काउनु बेलासम्म तपाईँलाई अलिकति सहयोग चाहिँ चाहिन्छ है।
अब एक दुई वर्ष भन्दा पनि अब एक दुई वर्षसम्म त अरूको भरमा त बस्नु भएन नि त, आफूले नि गर्नु पऱ्यो अलिअलि।
हजुर हजुर,
अरूले दिन्छ, म अरूले देला म बस भन्ने खाम्ला भन्ने त आश छैन, त्यो त हुँदैन।
खाम्ला भन्ने त छँदै छैन तपाईँलाई,
उहाँहरूको माया हो, दिनुहुन्छ त्यो आफ्नो खुसीले, आफूले नि मिहिनेत गर्नु पऱ्यो। त्यही हो।
त्यही हो। ठिक छ ल, अब तपाईँको यो भिडियो हेरिसकेपछि दर्शकले के भन्नुहुन्छ होइन, त्यही अनुसार म पक्कै पनि अगाडि बढ्छु होइन। तपाईँहरूको मैले धेरै भयो अन्तर्वार्ता लिइ पनि रहन्छु होइन बेला बेलामा। अब अहिले चाहिँ तपाईँ ठ्याक्क दुई जिउको हुनुहुन्छ होइन, दुई जिउको भएपछि चाहिँ अब अलिक गाह्रो भयो बहिनीलाई होइन, बिचरा त्यही माथि होइन, अब आमा छैन होइन, बाबाले सौतनी आमा ल्याउनु भएको रहेछ होइन, सौतनी आमाले अब हेरचाह गर्नुभएको छैन। उहाँलाई थाहा छ तेज भाइसँग बिहे भएको?
थाहा छ उहाँलाई बच्चा म ऊ यस्तो अवस्थाको छु भनेर उहाँलाई पनि थाहा छ।
थाहा छ, गएको नि।
किनकि मैले भनिसकेको छु नि त। अनि मैले अस्ति नै पनि फोन गरेको थिएँ, अनि उहाँहरूले फेरि फोन मैले गर्दाखेरि फोन गर्नुहुन्छ, बोल्नुहुन्छ, तर उहाँहरूले एकचोटि पनि फोन गर्नुहुन्न कि कस्तो अवस्था छ के छ भनेर फोनै गर्नुहुन्न कि।
ए
तर उहाँहरूले मलाई केही दिन नसके नि फोन गरेर भन्न त सक्छ नि, कस्तो छ के छ, हालखबर के छ, यस्तो अवस्थामा गाह्रो हुन्छ भनेर भन्न सक्नुहुन्छ नि।
कस्तो छ हालखबर?
त्यो पनि भन्नु हुँदैन कि। त्यही मलाई दुःख लाग्छ, आफ्नो आमा भए आउँथ्यो होला भन्थ्यो होला जस्तो लाग्छ।
जे होस् दुःख पर्दा अलिकति मनमा भारी, मन भारी हुँदाखेरि चाहिँ आमाको याद चाहिँ आउँछ होइन?
आउँछ।
ल ठिक छ, तपाईँको आमा जहाँ हुनुहुन्छ तपाईँलाई पक्कै पनि हेर्नु भएको छ, तपाईँले नराम्रो नगर्नु होला कहिले पनि होइन। आमाले माथिबाट हेर्दाखेरि पनि आहा मेरो छोरीले यति राम्रो गरेको रहेछ, भगवान् दुःख नदिनु होला है भनेर उहाँले चाहिँ त्यसरी आशीर्वाद दिनुहुन्छ तपाईँलाई। मेरो विचारमा नराम्रो नगर्नु होला। तेज भाइ पनि अब एक तरिकाले अपाङ्ग पनि हुनुहुन्छ उहाँ, तर तेज भाइले अलिकति सोचेर अब चल्नु होला होइन। तपाईँ त्यो अपाङ्ग भन्नाले त्यति धेरै हातै खुट्टा नचल्ने मान्छे होइन होइन, केही गर्न सक्नुहुन्छ गर्नु होला। किनभने मैले धेरै अन्तर्वार्ता लिइसकेँ होइन, सहयोग गर्ने मान्छेले कति गर्नुहुन्छ, मनले जतिले गर्नुहुन्छ गर्नुहुन्छ, आफूले पनि केही गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो है। जतिले पनि सहयोग गर्नुहुन्छ। अब अहिले त तुलसा बहिनीको यो हालत देखेर धेरै गम्भीर छ बिचरा होइन, पेटमा अब बच्चा छ होइन, काम गर्न सक्नु भएको छैन, अझ लडे भन्नुभयो भन्नुहुन्छ, अहिले कति गाह्रो भयो होला, भित्र के कस्तो छ होइन, अझै पुरा रिपोर्ट आएको छैन, धेरै कुराहरूको समस्या छ तपाईँहरूमा होइन।
2-3 दिन त बच्चै चलेको थिएन, अनि मलाई त्यो बच्चा नचलेको जस्तो फिल भएको थियो 2-3 दिन।
ए ए
अनि म फेरि अत्तालिएँ, अनि वहाँ गएर त्यो वहाँ काम गर्ने ठाउँमा गएर पैसा मागेँ, 2000 जति दिनु भनेर। उहाँहरूले 1500 दिनुभएको थियो,
ए
1500 दिनुभएको थियो। अनि म यहाँ स्वास्थ्य चौकी गएँ, अनि स्वास्थ्य चौकीमा भिडियो एक्सरे गर्नुपर्छ अनि नानी यस्तो भनेर पनि थापाथली गएँ, भिडियो एक्सरे गरेँ। अनि भिडियो एक्सरे गरेपछि रिपोर्ट आयो, अनि रिपोर्ट आयो, अब बुधबार जान्छु, बुधबार गएर अब के भन्नुहुन्छ डक्टरले त्यही।
अहिले बच्चा चलेको छ कि छैन अहिले?
अहिले चाहिँ अलिअलि चलेको छ, पहिला 2-3 दिन त त्यो लडेको दिनबाट त 2-3 दिन चलेको जस्तो फिल भएको थिएन।
ए ए
अनि त्यही डरले फेरि म थापाथली गएँ, थापाथली गएर भिडियो एक्सरे गर्दाखेरि अलिअलि बच्चा चाहिँ राम्रै छ भनेर भन्नुभयो डक्टरले। अनि त्यही खुसी लाग्यो मलाई फेरि।
ए ए उहाँले हेर्नुभयो होला नि मेसिन लगाएर होइन?
भिडियो एक्सरे गर्दाखेरि राम्रै छ, ठिकै छ भन्नु।
ए
अब यस्तो अवस्थामा गह्रौँ भारीहरू नउठाउनु, अनि आराम गर्नु, आफ्नो स्वास्थ्य ख्याल राख्नु अनि के अरे भनेर भन्नुहुन्थ्यो।
हजुर, ल ठिक छ। अब यो भिडियो हेरेर जति पनि देश विदेशबाट जतिले पनि तपाईँलाई हेर्नु भएको छ होइन, उहाँलाई म एकदमै मनदेखि अपिल गर्न चाहन्छु होइन, यो भिडियो जतिले पनि हेर्नु भएको छ आफू सक्दो सहयोग चाहिँ गरिदिनु होला भन्न चाहन्छु होइन। धेरै चाहिएन, बहिनीहरूलाई चाहिँ खाना बस्न भोलि आना अलिकति गाह्रो नहोस् होइन। बहिनी सुत्केरी हुने बेलामा चाहिँ उहाँलाई खर्च पानी थोरै पुग्ने पैसा भए पुग्छ। उहाँले घर बनाउन खोज्नु भएको छैन, ठुलो कुनै कार किनेर हिँड्न खोज्नु भएको छैन, सानो आफ्नो कहिलेकाहीँ भाडै तिर्न नसक्ने यो अवस्था आउँछ कहिलेकाहीँ। त्यो कारणले गर्दाखेरि अहिले मैले थोरै कुरा चाहिँ राखेँ दर्शकमाझ। ल अब के भन्न चाहनुहुन्छ बहिनी? अब हामी अन्तिममा पनि छौँ, अब धेरै कुराकानी कति गर्नु, तपाईँलाई कति रुवाउनु। मैले तपाईँसँग आज तपाईँ यो नहाँस्नुको पीडा के हो भन्ने कुरा चाहिँ पहिला सुरुमा राखेको थिएँ, अन्तिममा आएर तपाईँले खुलाउनु भयो, साह्रै दुःख लाग्यो होइन। मलाई त तपाईँको मम्मी हुनुहुन्छ जस्तो लाग्थ्यो, मैले पहिला नै राम्ररी कुरा गरेर नछुको है।
हुनुहुन्न मम्मी चाहिँ बितेको अहिले 11 वर्ष भयो, 11-12 वर्ष भयो मम्मी बितेको।
ए ए मम्मी बितेको 11 वर्ष भइसकेछ। तेज भाइको त बिचरा सानैमा बित्नु भएको है।
मेरो त म 6-7 वर्ष भयो त्यतिखेरै बित्यो।
दुवैको एकदम पीडा, दुवैजनाको पीडा।
मेरो त दुई महिना अगाडि आमा बित्नुभयो, 2 महिनापछि बुवा। भर्खर त्यो क्रियाबाट उठेर हुनुभएको थियो, त्यसपछि बित्नुभयो।
ल ठिक छ, अब दुवैजनाको पीडा एकै ठाउँ भएको छ, दुवैजना राम्रोसँग अगाडि बढ्नु होला। दर्शकहरूले फेरि उहाँहरूले चाहिँ के कस्तो सल्लाह सुझाव दिनुहुन्छ त्यही अनुसार फेरि पनि भेटौँला। अहिले छुट्टिन्छ है।
हस् त
हस्, नमस्कार।
ल बहिनी नरुनु होला, दुःख नमान्नु होला। तपाईँलाई धेरै दर्शकले माया गर्नुभएको छ, अझै माया गर्नुहुन्छ होइन। तपाईँको यो पीडा, यो तपाईँको यो एकदम सहनशील छ नि तपाईँको जुन कुरामा, तेज भाइलाई दुःख नदिनु होला, धोका नदिनु होला। दुःख त भइहाल्छ होइन, हामी सानो वर्गको मान्छेहरूलाई चाहिँ दुःख पीडा त कहिले छोड्दैन होइन, तर दुई मिलेर जानुभयो भने सजिलो हुन्छ।
हजुर, दुःख त अब सबैलाई भइहाल्छ, दुःख माइतैबाट दुःख गरेर आएको, फेरि घरमा नि दुःख, दुःख त दुःखै नै हुन्छ।
हजुर,
अब दुःख मानेर हार्नु हुँदैन, दुःखसँग जित्नुपर्छ,
कति पूजा गरी हुन्छ क्या तपाईँ कुराकानी?
जित्नुपर्छ, दुःखलाई लड्नुपर्छ।
हजुर
अब भयो नि भयो, यही सालसम्म बस्ने, नत्र अब इन्डियातिर जाने, उतै कमाउने उतै बस्ने, यहाँ काठमाडौँ बसेर काम छैन।
हो, ल ठिक छ। ल तपाईँको त्यो एक वर्षपछिको प्लान हो, अहिले त बच्चा हुन्छ, त्यसपछि यतै हुनुहुन्छ, तबसम्म फेरि पनि तपाईँसँग भेट्न सक्छु। अहिले छुट्टिन्छ है।
हस् त, नमस्ते।
हस्।